नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयर सम्बन्धी जानकारी दिने उद्देश्यले आज पनि अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म गत वर्ष प्रिमियममा आइपिओ जारी गरेका 5 बिमा कम्पनीहरूमा सबैले गत वर्षको मुनाफाबाट लाभांश घोषणा गरेका छन्। तीमध्ये कतिको लाभांश खातामा आइसक्यो भने कुनैको साधारण सभा हुन बाँकी छ। कुनले कति लाभांश कहिले दियो र या दिँदैछ भन्ने बारेमा जानकारी गराउनेछु। विशेष त 10 किता आइपिओले पाउने लाभांशको चर्चा गर्नेछु। सुरु गरौँ सिटिजन लाइफ इन्सुरेन्सबाट। यस कम्पनीले अङ्कित मूल्यमा प्रिमियम थप गरी 244 रुपियाँ प्रति कितामा गत वर्ष आइपिओ जारी गरेको थियो। कम्पनीले गत वर्षको मुनाफाबाट चुक्ता पुँजीको 5%ले हुन आउने बोनस सेयर गत फागुन 17 गते नै नेप्सेमा सूचीकृत भएको छ। कम्पनीले 18,75,000 बोनस सेयर सूचीकृत गरेको हो। तर यदि तपाईसित यस कम्पनीको 10 किता आइपिओ मात्र छ भने तपाईले 0.5 किता बोनस सेयर प्राप्त गर्नुभएको छ। तर तपाईले प्राप्त गर्नुभएको बोनस सेयर मेरो सेयरमा देख्न सक्नुहुने छैन, किन भन्दा एक किताभन्दा कम संख्या मेरो सेयरमा देखाउँदैन। तर तपाईले प्राप्त गर्नुभएको 0.5 किता बोनस सेयर तपाईकै नाममा रहनेछ। कम्पनीले पछिल्लो पटक आइपिओ प्रिमियमबाट उठेको रकम मार्फत बोनस सेयर दिन पाउने बिमा समितिको निर्णय पश्चात पुनः लाभांश घोषणा गरेको थियो। तर बिमा प्राधिकरणले एकै वर्ष दुई पटक लाभांश घोषणा गर्न नपाउने भनेपछि उक्त लाभांश रद्द गरिएको थियो। तर उक्त घोषणा गरेको लाभांश नयाँ आर्थिक वर्ष सुरु हुनासाथ वितरण गर्ने सहमति भएको छ। यस कम्पनीले अहिले तेस्रो त्रैमाससम्म आउँदा नाफामा उल्लेख्य सुधार गरेको छ। जसअनुसार इन्सुरेन्सले 28 करोड 13 लाख रुपियाँ खुद नाफा कमाएको छ। त्यस्तै दोस्रोमा रहेको छ Reliable Nepal Life Insurance Company Limited. यस कम्पनीले पनि गत वर्ष मात्र अङ्कित मूल्यमा प्रिमियम थप गरी प्रति किता 257 रुपियाँमा आइपिओ निष्कासन गरेको थियो। कम्पनीले गत वर्षको मुनाफाबाट लाभांश घोषणा गरी सेयरधनीलाई वितरण पनि गरिसकेको छ। कम्पनीले कुल चुक्ता पुँजीको 16%का दरले हुन आउने बोनस सेयर वितरण गरेको थियो। कम्पनीले वितरण गरेको उक्त बोनस सेयर चैत 22 गते सेयरधनीको खातामा जम्मा भइसकेको छ। उक्त बोनस वितरणपछि चुक्ता पुँजी 4 अर्ब 64 करोड पुगेको छ भने बिमा प्राधिकरणले तोकेको 5 अर्ब चुक्ता पुँजी पुर्याउनको लागि कम्पनीलाई थप 36 करोड या त हाल कायम चुक्ता पुँजीको 8%ले हुन आउने बोनस सेयर जारी गर्नुपर्नेछ। यस कम्पनीले पनि नयाँ आर्थिक वर्ष सुरु हुनासाथ आइपिओ प्रिमियममा उठेको रकमबाट बोनस सेयर घोषणा गर्ने सम्भावना रहेको छ। यदि तपाईसित यस कम्पनीको 10 किता आइपिओ थियो भने 1.6 किता थप बोनस सेयर प्राप्त गर्नुभएको छ, जसमा एक किता मेरो सेयरमा देखाएको छ भने 0.6 किता तपाईँकै नाममा डिम्याट अथवा सेयर रजिस्टरमा रहनेछ। पुनः अर्को पटक बोनस सेयर घोषणा गर्दा उक्त 0.6 किताको पनि बोनस पाउन सक्नुहुनेछ, अर्थात् तपाईँको नाममा भएको 11.6 किताकै हिसाबले बोनस पाउनुहुनेछ भने उक्त सेयर एक किता पुगेपछि पुनः तपाईँले मेरो सेयरमा देख्न सक्नुहुनेछ भने मेरो सेयरमा आएपछि तपाईँले उक्त सेयर बेच्न सक्नुहुनेछ। कम्पनीले तेस्रो त्रैमाससम्म 34 करोड 2 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। यस्तै अर्को कम्पनी रहेको छ Sun Nepal Life Insurance Company Limited. यस कम्पनीले अङ्कित मूल्यमा प्रिमियम थप गरी प्रति किता 239 रुपियाँमा आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले पनि गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई लाभांश घोषणा गरी अस्ति मात्र साधारण सभा सम्पन्न गरी उक्त लाभांश पारित गरेको छ। कम्पनीले हाल कायम चुक्ता पुँजीको 23.8%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ नगद लाभांश घोषणा गरेको थियो। यस हिसाबले यदि तपाईसित यस कम्पनीको 10 किता आइपिओ परेर अहिलेसम्म होल्ड गर्नुभएको थियो भने तपाईँले थप 2.38 किता बोनस सेयर प्राप्त गर्नुहुनेछ। उक्त बोनस सेयर मध्ये 2 किता तपाईँले मेरो सेयरमा देख्न सक्नुहुनेछ भने 0.38 किता सेयर तपाईँको नाममा डिमेट अर्थात् सेयर रजिस्टरमा रहनेछ। कम्पनीले वितरण गर्ने लाभांश यही आर्थिक वर्ष अर्थात् असार महिनाभित्र तपाईँको खातामा आउनेछ। कम्पनीले उक्त बोनस सेयर जारी गर्दा पनि आफ्नो चुक्ता पुँजी नपुग्ने भएकोले उक्त बोनस सेयर समायोजनपछि 27% हक पर सेयर निष्कासनको प्रस्ताव पनि साधारण सभाबाट पारित गरिसकेको छ। जसअनुसार तपाईँसित भएको 10 किता आइपिओले थप 2 किता बोनस सेयर र 27%को हिसाबले थप 3 किता हक पर सेयर भर्न पाउनुहुनेछ। बोनस र हक पर पछि तपाईसँग भएको 10 किता आइपिओ सेयर 15 किता पुग्नेछ। तर यसको हक पर निष्कासनको लागि भने केही समय लाग्नेछ, अर्थात् अर्को आर्थिक वर्षमा मात्र भर्न पाउनुहुनेछ। यस कम्पनीले तेस्रो त्रैमासिक रिपोर्टमा पनि निकै राम्रो मुनाफा गरेको छ। समीक्षा अवधिमा कम्पनीले 49 करोड 36 लाख खुद नाफा आर्जन गरेको छ। यस्तै चौथो कम्पनी रहेको छ IME Life Insurance Company Limited. यस कम्पनीले अङ्कित मूल्यमा प्रिमियम थप गरी प्रति किता 236 रुपियाँ 91 पैसामा गत वर्ष आइपिओ निष्कासन गरेको थियो। उक्त आइपिओ निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 4 अर्ब पुगेको थियो। कम्पनीले 5 अर्ब चुक्ता पुँजी पुर्याउनको लागि 1 अर्ब बराबरको बोनस सेयर घोषणा गरेको छ, अर्थात् चुक्ता पुँजीको 25%ले हुन आउने बोनस सेयर तथा सोको कर प्रयोजनार्थ नगद लाभांश घोषणा गरी यही जेठ 14 गते एक दिन बुक क्लोज गरी जेठ 28 गते साधारण सभा राखेको छ। यदि तपाईँले यस कम्पनीको गत वर्षको लाभांश प्राप्त गर्न चाहनुहुन्छ भने आउने आइतबार एक दिन मात्र बाँकी छ। यदि तपाईँसित यस कम्पनीको आइपिओ परेको थियो र बेच्नु भएको छैन भने तपाईँले थप 2.5 किता बोनस सेयर प्राप्त गर्न सक्नुहुनेछ, जसमा 2 किता तपाईँको मेरो सेयरमा देख्न सक्नुहुनेछ भने 0.5 किता सेयर तपाईँकै नाममा रहनेछ। कम्पनीले घोषणा गरेको सेयर साधारण सभाले पारित गरेपछि यही आर्थिक वर्ष अथवा असार महिनाभित्रै तपाईँको खातामा आउनेछ। यस कम्पनीले तेस्रो त्रैमाससम्म आउँदा नाफामा वृद्धि गरेको छ। समीक्षा अवधिमा कम्पनीले 33 करोड 15 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। यस्तै अर्को कम्पनी रहेको छ हिमालय रि इन्सुरेन्स कम्पनी लिमिटेड। कम्पनीले अङ्कित मूल्यमा प्रिमियम थप गरी प्रति किता 206 रुपियाँमा आइपिओ निष्कासन गरेको थियो। कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीहरूलाई लाभांश घोषणा गरी वितरण समेत गरिसकेको छ। कम्पनीले कायम चुक्ता पुँजीको 4%ले हुन आउने बोनस सेयर घोषणा गरेको थियो। उक्त बोनस सेयर वैशाख महिनामा नै सेयर धनीको खातामा पठाएको छ। तर यसको बोनस सेयर तपाईँसित 10 किता आइपिओ मात्र थियो भने यसले वितरण गरेको बोनस सेयर तपाईँले मेरो सेयरमा देख्न सक्नुहुने छैन। तर तपाईँको नाममा यस कम्पनीको 0.4 किता सेयर प्राप्त गर्नुभएको छ। उक्त सेयर आगामी लाभांशमा जोडिएर आउनेछ। कम्पनीले उक्त लाभांश समायोजनपछि हाल कायम चुक्ता पुँजीको 80% हकपर सेयर निष्कासन गर्ने साधारण सभाबाट पारित गरेको छ। जसअनुसार यदि तपाईँसित यस कम्पनीको 10 किता आइपिओ छ भने थप 8 किता हकपरको लागि आवेदन दिन सक्नुहुनेछ। यसरी भरिने हकपर सेयर भने प्रति किता रु 100मै पाइनेछ। यस कम्पनीले तेस्रो त्रैमाससम्म आउँदा नाफामा उल्लेख्य सुधार गरेको छ। कम्पनीले अघिल्लो आर्थिक वर्षको तुलनामा 101% नाफा वृद्धि गरेको छ। सो अवधिसम्म कम्पनीले 93 करोड 22 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। कम्पनीलाई बिमा प्राधिकरणले चुक्ता पुँजी 20 अर्ब पुर्याउनु पर्ने निर्देशन दिएकोले 80% हकपर सेयर जारी गर्न लागेको हो। समग्रमा सम्पूर्ण प्रिमियममा आइपिओ जारी गरेका बिमा कम्पनीहरूको आइपिओ प्रिमियम बापत उठेको रकम हाल जगेडा कोषमा राखेका छन्। तर आगामी वर्षहरूमा उक्त रकमबाट बोनस सेयर जारी गर्न पाउने भएसँगै आगामी वर्षमा राम्रो लाभांश प्राप्त गर्न सकिनेछ। त्यसैले यदि तपाईँसित बिमा कम्पनीको आइपिओ परेको छ या दीर्घकालीन लगानी गर्न चाहनुहुन्छ भने अहिलेको समय निकै राम्रो हुनेछ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।